हेलो साथीहरू, नमस्ते सेवाहरू, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। आज पनि म न्यू भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। अनि आज चाहिँ म 2:15 भइसक्यो दिउँसोको साथीहरू। आज किन यतिखेर मैले भिडियो स्टार्ट गरेँ भने चाहिँ म अलिक सन्चो छुइनँ, त्यही भएर म भर्खरै उठेर उठ्नु चाहिँ म बिहानै उठेको हो। बाबुलाई उठेर खानाहरू बनाइदिएर स्कुल पठाएपछि फेरि म सुतेको अनि भर्खरै उठेको। अनि अहिले उठेर चाहिँ घाँटी दुख्नु अलिकति औषधिले काम गरेको जस्तो लाग्यो साथीहरू, त्यही भएर अलिकति मलाई भोक पनि लागेको जस्तै लाग्यो। त्यही भएर म चाहिँ अब जौलो बनाइ खान्छु साथीहरू। अनि अहिले चाहिँ पानी परिरहेछ, बाहिर चाहिँ यस्तो यस्तो छ साथीहरू, यस्तो छ, यस्तो भइरहेछ। म चाहिँ किचन आइसकेँ साथीहरू, अब जौलो बनाइ खानु पर्यो। के गर्नु, कति दिन भयो खाना नखाइ सुतेको साथीहरू। खाना बनाएर दिने मान्छे छैन, के गर्ने, आफै उठेर बनाएर खायो भने मात्रै हो। त्यही भएर अनि आज चाहिँ घाँटी पनि अलिक सिक सन्चो भएको जस्तै भयो साथीहरू, त्यही भएर म अब जौलो बनाइ खान्छु। मेरो बाबु पनि आउन आँट्यो स्कुलबाट। यस्तै छ साथीहरू। अब चाहिँ साथीहरू मैले काम नगरेको नि कति धेरै दिन भइसक्यो होइन। मलाई अब सन्चो त त्यति धेरै सन्चो नि भएको त छैन, तर पनि आज चाहिँ एकछिन एकछिन काम पनि गर्नु पर्यो भनेर अहिले भर्खर उठेर अब चाहिँ म काम पनि गर्छु साथीहरू। मेरो जौलो तयार भइन्जेलसम्ममा चाहिँ म एकछिन काम पनि गर्नेछु। भिडियो हेरेर साथ दिनु होला है साथीहरू। मेरो काम चाहिँ यस्तै छ, के गर्ने हेरेर साथ दिनुहोला। साथीहरू मेरो चाहिँ जौलो पनि तयार भइसकेछ। एकछिन काम गर्दा गर्दा अनि पानी छ, अब 3-4 दिन नै पानीको भरमा थिएँ, आज चाहिँ जौलो खाँदैछु। अझै नि सन्चो भएको छैन साथीहरू, अहिले चाहिँ खाएँ ल। के भन्छ, मेरो यो मुखले के स्वादहरू के पाएको छैन क्या साथीहरू।
बिराम भएदेखि खोइ केही खाने मन परेको छैन। साथीहरू, अहिले चाहिँ बाबु आएर पनि होमवर्क गर्न थालिसकेको छ। नुहाइधुवाइ गरेर खाजासाजा खाएर होमवर्क गर्न थालेको छ। हजुर, के भन्नुभयो छोरा? साथीहरू, हामी चाहिँ बेलुकाको खाना नि बनाएर नि बाबुलाई दिएर नि हामीले खाइसक्यौँ। अब चाहिँ म एकछिन काम गरेर सुत्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ 10 बजेछ। अब म एकछिन काम गरेर सुत्नुपर्ने हुन्छ साथीहरू। बाबु पनि त्यत्तिकै यहाँ ढल्किरहेछ। सबैजनालाई गुड नाइट, बाई बाई। अर्को भिडियोमा भेटौँला फेरि।